सहायता विश्वास गर्दछौँ। आजको वचन, आजको स्तुति आराधना, गाउन बजाउन सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्। आशिष दिनुभएको होस् प्रभु। सुन्दर दिन, सुन्दर समय सहायता भएको होस्। मानिसहरू जो हुनुहुन्छ, हुनुभएको छ, हामी अर्पण गर्छौँ, सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद, यो सुन्दर दिन, सुन्दर समय, सम्पूर्ण कुरामा आमेन। स्थानमा खडा हुन सक्नुहुन्छ। अनुग्रह बिना ख्रीष्टको जहाँबाट उब्जाउनुहुन्छ। आमेन।
अनुग्रहको इनाम ख्रीष्टको मण्डली,
सबैले।
जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने? सामदानमाथिको बत्ती हो मण्डली। सामदानमाथिको बत्ती हो मण्डली, जहाँबाट चम्किएर छरिन्छ देशभरि, जहाँबाट चम्किएर छरिन्छ देशभरि। अनुग्रहको इनाम ख्रीष्टको मण्डली, अनुग्रहको इनाम ख्रीष्टको।
छातीभरि भरि मेरो प्रभुको माया, नाप्न सक्दैन अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टको प्रेममा डुल्छु, ख्रीष्टको प्रेममा फुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा। मुटुभरि भरि छातीभरि भरि मेरो प्रभुको माया, नाप्न सक्दैन अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टको प्रेममा डुल्छु, ख्रीष्टको प्रेममा फुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा। उनको प्रेम आकाशभन्दा अग्लो, सागरभन्दा गहिरो, अत्यन्त लागि रही अकल्पनीय, सित्तैमा पाइने कहिल्यै नभुल्ने, कसले दिन्छ त्यस्तो प्रेम? हाम्रो मुक्तिदाता येशू, कसले दिन्छ त्यस्तो प्रेम? हाम्रो मुक्तिदाता येशू। मुटुभरि भरि, छातीभरि भरि मेरो प्रभुको माया, नाप्न सक्दैन अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टको प्रेममा डुल्छु, ख्रीष्टको प्रेममा फुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा। जब म हराएको थिएँ, सारा थिएँ, यो पापी जगमा प्रभु आउनुभयो, मेरै सानो मायालु हातले तान्नुभयो मलाई, कसले गर्यो त्यस्तो प्रेम? हाम्रो मुक्तिदाता येशू, कसले गर्यो त्यस्तो प्रेम? हाम्रो मुक्तिदाता येशू। मुटुभरि भरि, मुटुभरि भरि, छातीभरि भरि मेरो प्रभुको माया, नाप्न सक्दैन अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टको प्रेममा डुल्छु, ख्रीष्टको प्रेममा फुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा, कसले गर्छ बाधा।
आमेन। मुटुभरि छातीभरि प्रभुको माया छ, उनको प्रेम सागरभन्दा गहिरो छ, आकाशभन्दा अग्लो छ। उहाँले हाम्रो नामलाई जीवनको पुस्तकमा लेख्नुभएको छ। म हराएको थिएँ, सहाराहीन थिएँ, उहाँले हामीलाई ल्याउनु। त्यो समय कहिले फर्केर आउँदैन।
फर्किआउँदैन समय ठिकै भयो, येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। ए फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। जान्छु भन्दा विवश बनाई रोक्नु हुँदो रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। जान्छु भन्दा विवश बनाई रोक्नु हुँदो रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो धर्मको चोट सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ। फर्किआउँदैन समय ठिकै हो यो, फर्किआउँदैन खोला बगी गयो। ए फर्किआउँदो रहेछ येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। जाँदिन, जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन लतालिँदैछु। म जाँदिन, जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन लतालिँदैछु। अविश्वास उनीलाई सबै भुल क्षमा गरी फेरि कहिले उसलाई नसम्झिँदो रहेछ। कसैलाई पनि सुक्दैन आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँच्छु। ए यो पनि चल्दो रहेछ येशूको कृपा, धैर्य रहेछ उनी प्रेममा। ए यो पनि चल्दो रहेछ येशूको कृपा, धैर्य रहेछ उनी प्रेममा।
चोटलाई सहन मलाई उहाँको अँगालोले हामीलाई उहाँलाई धन्यवाद, बहुत धन्यवाद। सुन्दर दिन, सुन्दर समय, सुन्दर आराधना सबको नजिक आउँछु। सुन्दर दिन, सुन्दर समय, धन्यवाद। सम्पूर्ण कुरा नमस्कार गर्छु। यस प्रभु, आमेन।
हुन्छ, जय मसीह। खुसी हुनुहुन्छ?
आमेन।
साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। पहिलोचोटि कोही मण्डलीमा आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उठिदिनुहोस्। पहिलोचोटि यो सङ्गतिमा आउनुभएको छ भने। हामी हुन्छ बस्नुहोस्। हामी समय श्रेष्ठ र उहाँको मम्मी शान्ता श्रेष्ठ आउनुभएको छ दोलखाबाट। हामी उहाँहरूको निम्ति ताली बजाउनेछौँ।
र हामी पास्टर सुरेन्द्र र झर्नालाई पनि देख्दैछौँ। उहाँहरू ग्रेटर ग्रेस चर्च अछामको पास्टर हुनुहुन्छ, उहाँलाई पनि हामी फेरि देख्दैछौँ। साथै हामीले धेरै झन्डै एक महिनादेखि आतुरका साथ कुरिरहेको र पुलपिटले पनि खोजिरहेको हाम्रो पास्टर राजन पनि फेरि आउनुभएको छ। ग्रेटर ग्रेसका मुख्य पास्टर हुनुहुन्छ, उहाँको लागि पनि हामी जोरदार ताली बजाउनेछौँ। आज सेवापछि हाम्रो प्रभुभोजको सङ्गति छ, त्यसमा पनि हजुरहरूलाई स्वागत छ। र बिहान पहिलो सङ्गति 9 बजीदेखि 10 बजीसम्म अद्भुत भएको थियो। अहिले हामी दोस्रो सङ्गतिमा छौँ, 11 बजीदेखि 12 बजीसम्म। हजुरहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि सम्पर्क चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएका छन्, यी नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रा साप्ताहिक सेवकाईहरू आइतबार बिहान 7:30देखि 8 बजीसम्म टिभी टुडेबाट प्रेमको सन्देश र मङ्गलबार बिहान 9:20देखि 9:40सम्म रेडियो नेपालबाट प्रेमको सन्देश आइरहेको छ। हाम्रो कार्यक्रम हो यो, सुन्नुहोस् र अरूलाई पनि आफ्नो साथीहरूलाई सुनाउनुहोस्। र बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति यसै ठाउँमा हुन्छ। र 12 बजीदेखि 1 बजीसम्म दिदीबहिनी सङ्गति हुन्छ। अनि बेलुका 6 बजीदेखि 7 बजीसम्म बेलुका पास्टर सिबेलसँग जुम मिसन भेला हुन्छ, यसमा पनि जोइन हुन सक्नुहुन्छ। र बिहिबार पनि बेलुका 7:45देखि 8:30 बजीसम्म जिजिडब्लुओका मुख्य पास्टर थोमस सालरसँग जुमबाट बाइबल कक्षा अध्यापन हुँदैछ, यसमा पनि सहभागी हुन सक्नुहुन्छ। र शुक्रबार 3 बजीदेखि 4 बजीसम्म यसै ठाउँमा प्रार्थना सङ्गति हुन्छ, यसमा हजुरहरूलाई स्वागत छ। र 4 बजीदेखि 5 बजीसम्म हामी सुसमाचार प्रचारको लागि यता दायाँ बायाँ जानेछौँ। र नयाँ सेमेस्टरको बाइबल कक्षाहरू अब सुरु हुँदैछन् छिट्टै नै। यो पहिले जस्तै सोमबार, मङ्गलबार, बिहिबार र शुक्रबार अनि शनिबार पनि हुन्छ। र सोमबार चाहिँ नि म ख्रिस्टमा र ख्रिस्ट ममा हुनुहुन्छ र पास्टर राजन नेउपानेले पढाउँदै हुनुहुन्छ भने मङ्गलबार आत्मिक युद्ध पास्टर पवन मेहताले र बिहिबार ठुलो अगमवक्ताको पुस्तकहरू पास्टर समीर र मैले र शुक्रबार हिब्रू र सामान्य पत्रहरू पास्टर सिमन राई र पास्टर रूपक राई, साथै शनिबार पनि प्रेरितको पुस्तक पास्टर सिमन राई र पास्टर रूपक राईले पढाउँदै हुनुहुन्छ। र यसपालि mission field Greater Grace Church Kavre छ, जहाँ पास्टर समीर तामाङले सेवकाई गर्दै हुनुहुन्छ र उहाँको मण्डलीका प्रार्थनाका विषयहरू यस्तो छ: विश्वासीहरूको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि भन्नुभएको छ। हामी हप्तैभरि प्रार्थनामा सम्झनेछौँ। आइतबार र सोमबार 2 दिन सुसमाचार प्रचारमा जाने योजना छ, त्यसको लागि पनि प्रार्थना गरिदिनु होला। र बाइबल कक्षाहरू भइरहेको छ, यो निरन्तर हुन सकोस् भनेर प्रार्थना गर्नेछौँ। र पास्टर समीरको सम्पूर्ण परिवारले प्रभुलाई विश्वास गर्न सकुन् भनेर नै हामी प्रार्थना गर्नेछौँ। पास्टर समीरको स्वास्थ्यको लागि र उहाँको सेवकाईको लागि र व्यक्तिगत जीवनको लागि पनि हामी प्रार्थनामा सम्झनेछौँ। र पछाडि हेर्नुभयो भने अद्भुत डिभोसन देख्नुहुनेछ फिलिपी 1:1बाट, त्यो हेर्न सक्नुहुन्छ। र एउटा नयाँ सूचना छ, हुन त पहिलेकै पुरानै हो, Greater Grace Church Kathmandu mission प्रतिज्ञा भेटी हामीले गत महिनै गर्नुपर्ने थियो, अलिकति ढिलै भएको छ, हजुरहरूले दिनुभएको छ, त्यसको लागि धन्यवाद। हामी देशमा धेरै मिसनरीहरू छन्, उनीहरूको लागि तपाईँको सहयोगबाट हामीले ती धेरै दिइरहेका छौँ। यो हजुरहरूले भेटाउनु भएको होला। यसमा म अनि यहाँ डट डट छ, अनि आफ्नो नाम लेख्नुहोस्। यस मण्डलीको मिसनका लागि विश्वासको प्रतिज्ञा स्वरूप प्रति महिना यति यति दिन्छु। पहिले दिनुभएको भन्दा बढी दिन सक्नुहुन्छ अथवा आफ्नो स्वेच्छाले यो दिन सक्नुहुन्छ। र यहाँ हस्ताक्षर गर्नुहोस्। र यहाँ दुईवटा छ, यो ग्रेट ग्रेस चर्च काठमाडौँ यही मिसन प्रतिज्ञा भेटी, एउटा तपाईँले राख्नुहोस्, यो तलको चाहिँ नि हामीलाई दिनुहोस्, त्यहाँ कोही बस्नुहुन्छ। र दशांश र यो मिसन भेटीकोमा फरक कुरा पनि तपाईँले त्यसमा पाउनुहुन्छ। र हाम्रो सम्पूर्ण प्रभु सेवापछि 14 वर्ष र त्योभन्दा मुनिका केटकेटीहरूलाई गिफ्टहरू गिफ्टहरू प्राप्त भएको छ। पास्टर रूपक लगायतले त्यहाँ बाँड्नुहुन्छ। प्रभु भोजपछि तपाईँहरू माथि चिया खाने समयमा बच्चाहरूलाई लिएर माथि जान सक्नुहुन्छ। हुन्छ, सूचनाहरू यति नै। केही छ भने हामी फेरि भन्ने नै छौँ। अब पास्टर राजन आउनुभन्दा अगाडि मैले एफिसी 4:27बाट केही सोच लिएको छु। एफिसी 4:27, शैतानलाई ठाउँ नदेऊ। बाइबलले भन्छ एफिसी 4:27मा शैतानलाई ठाउँ नदेऊ। यो छोटो छ तर असाध्यै महत्त्वपूर्ण पद हो यो। बाइबलले के भन्छ भने शैतान झुट हो र झुटको पिता हो, अनि शैतान बहुरूपी पनि हो। त्यो विभिन्न रूपले आउँछ, कहिले साथीको रूपमा आउँछ, कहिले कुनै प्रचारकको रूपमा आउँछ, कहिले काहीँ सोसियल मिडियाबाट पनि आउन सक्छ, कहिले काहीँ छद्मवेशीको रूपमा, कहिले काहीँ छद्मवेशीको रूपमा पनि, कहिले आफ्नै विचारबाट पनि आउँछ। तर त्यसलाई ठाउँ नदिनुहोस्। यो चाहिँ नि महत्त्वपूर्ण कुरा हो। त्यसलाई ठाउँ नदिनुहोस्। एकचोटि बिल्ली ग्राहमले के भनेका छन् भने, बिल्ली ग्राहमकै शब्दमा म भन्दैछु, बिल्ली ग्राहमको शब्दमा बिल्ली ग्राहमले भन्दैछन्, मेरो श्रीमतीले भन्नुभएको छ, तितो, पटु, अमिलो मन साथै असन्तुष्ट मन भएका क्रिस्चियनहरू शैतानको सबैभन्दा ठुलो ट्रफिज हुन् अथवा विजय चिन्हहरू हुन्। साँच्चै नै बिल्ली ग्राहमले भन्दै हुनुहुन्छ, अझ थप्दै हुनुहुन्छ, उहाँको कुरा सही हो। मलाई पनि लाग्छ, कतैबाट केही शब्दहरू सापटी लिएर भन्दैछु। कलम र कागजका पछाडि साथै कम्प्युटरका स्क्रिनका पछाडि बसेर घृणा र गलत अफवाहहरू फैलाउनेहरू पनि शैतानका ट्रफिज हुन् अथवा शैतानका विजय चिन्हहरू हुन्। यस्ता अभ्यास अपनाउने मानिसहरूबाटै सबैभन्दा बढी आलोचना हुनु भनेको शैतान हँसाउने वा शैतानलाई ठाउँ दिनु जस्तै हो। कलम र किबोर्डलाई ठन्काएर बेलैमा एउटाले अर्कोको निम्ति प्रार्थना, सद्भाव र सम्मान नगर्ने हो भने शैतानले झन् ठुलो ठाउँ पाउँदै जान्छ। शैतानले बिरलै मात्र अथवा कमै मात्र के भन्छ भने, शैतानले बिरलै अथवा कमै मात्र यसो भनेर आफूलाई परिचय दिन्छ, हेलो नमस्ते, म शैतान हुँ र म तिम्रो विश्वास नाश गर्न यहाँ छु। अह, उसले त्यसरी भन्दैन। दोस्रो कोरिन्थी 11:14 बाइबलले भन्छ, किनकि शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्दछ। शैतान प्राय तर्क, भय, शङ्का र भावनाको आवरणमा अथवा ती कुराको रूप धारण गरेर आउँछ। अदनको बगैँचामा उसले हब्बालाई पनि ठिक यसरी नै प्रलोभनमा पारेको थियो। के परमेश्वरले साँच्चै भन्नुभएको हो? उत्पत्ति 3:1मा यही प्रश्नद्वारा शैतानले परमेश्वरको वचनप्रति प्रहार गर्यो। अहिले पनि उसको रणनीति बदलेको छैन, उसको रणनीति यही छ। यसैले परमेश्वरको वचनसँग बाझिने अथवा परमेश्वरको वचनको विरोधाभास हुने कुनै पनि कुरालाई ठाउँ नदिनुहोस्। परमेश्वर भन्नुहुन्छ, बदला लिने काम मेरो हो। बिहान पास्टर राजनले पनि भन्दै हुनुहुन्थ्यो, बदला लिने काम मेरो हो। शैतानले भन्छ, होइन होइन, परमेश्वरले बदला लिनुहुन्न, बदला तपाईँले लिनुपर्छ। परमेश्वर भन्नुहुन्छ, म तिम्रो साथमा छु। शैतानले भन्छ, होइन होइन, तिमी त एक्लो पो छौ। परमेश्वरले भन्नुहुन्छ, म उपलब्ध गराउने छु। शैतानले भन्छ, हेर त तिम्रो बैंक खाता, हेर त तिम्रो बैंक खाता। परमेश्वरले भन्नुहुन्छ, तिमीले क्षमा पाएको छौ। बिहान क्षमाबारे पास्टर राजाले बडा सुन्दर तरिकाले भन्नुभएको थियो। अनि परमेश्वर भन्नुहुन्छ, तिमीले क्षमा पाएका छौ। शैतानले भन्छ, अह, परमेश्वरले क्षमा दिनुहुन्न, तिमीले क्षमा पाएका छैनौ। केही चर्चहरूले आत्मिक युद्धलाई केवल ठुलो स्वरले चिच्याउने, शैतानलाई बाँध्ने र बेसरी हप्काउने कार्य मात्र ठान्दछन्, तर बाइबलको विरोधाभास अथवा बाइबलसँग बाझिने विचारलाई मनमा ठाउँ नदिएर नै केही आत्मिक युद्धहरूमा विजय प्राप्त हुन्छ। जब शैतानले येशू ख्रीष्टलाई उजाड स्थानमा परीक्षा गर्यो, तब उहाँले त्यससँग बहस गर्नु भएन, बरु हरेक परीक्षाको जवाब यी तीन शक्तिशाली शब्दहरूले दिनुभयो, यो लेखिएको छ। तीनटा शब्द मत्ती 4:4, 7, 10 हामी यो पाउँछौँ। शैतानले केही भन्यो, येशू ख्रीष्टले परमेश्वरको वचनद्वारा जवाफ दिनुभयो। शैतानको उद्देश्य केवल तपाईँको मनमा खराब विचार हाल्नु मात्र होइन, त्यसको वास्तविक लक्ष्य तपाईँलाई ती विचारहरूसँग सहमत गराउनु पनि हो। दोस्रो कोरिन्थी 10:5 पावल भन्छन्, तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ अनि ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ अथवा बन्दी बनाउँछौँ। जब कुनै कुरा आउँछ त्यसलाई जाँच्नुहोस्, यो परमेश्वरको वचनसँग मेल खान्छ? यदि हो भने त्यसलाई अँगाल्नुहोस्, यदि होइन भने त्यसलाई तुरन्त कैद गर्नुहोस् अथवा बन्दी गर्नुहोस्। विजयी विश्वासी त्यो होइन जसको मनमा कहिले खराब विचार आउँदैन। विजयी विश्वासी त्यो हो जसले ती खराब विचारहरूलाई मनमा ठाउँ दिँदैन। एकचोटि मार्टिन लुथरले एउटा घतलाग्दो कुरा भनेका छन्, तपाईँले चराहरूलाई तपाईँको टाउको माथि उड्नबाट रोक्न सक्नुहुन्न, तर तिनीहरूलाई तपाईँको कपालमा गुँड बनाउनबाट भने रोक्न सक्नुहुन्छ। साँच्चै नै प्रलोभनका विचारहरू तपाईँको टाउका माथि चराहरू चाहिँ उड्न सक्छन्। शङ्काले तपाईँको ढोका ढकढकाउन सक्छ, डरले तपाईँलाई सन्देश पठाउन सक्छ, तर तपाईँले तिनीहरूलाई डिनरको निम्ति नदिनुहोस्, तिनीहरूलाई ठाउँ नदिनुहोस्, नत्र तिनीहरूले गुँड बनाउँछन्। जब शैतानले कानी खुसी गर्छ अथवा कानैमा आएर फुसफुसाउँछ, के परमेश्वरले साँच्चै भन्नुभएको हो? अब साहससँग जवाफ दिनुहोस्, हो, उहाँले भन्नुभएको छ, उहाँले भन्नुभएको हो। साथै म अरू सबै आवाजभन्दा माथि उहाँको आवाजमा विश्वास गर्नेछु अथवा उहाँको वचनमा विश्वास गर्नेछु। शैतान र उसका सबै चालबाजी युक्तिहरूमाथि निरन्तर विजय प्राप्त गर्ने सबैभन्दा महान र महान रहस्यहरूमध्ये यो एक हो। अन्तमा पहिलो पत्रस 5:8 र 9 पढेर अन्त गर्नेछौँ। सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलौँ भनी खोज्दै चारैतिर घुमिहिँड्छ। विश्वासमा दह्रो रहेर त्यसको सामना गर। आमेन। हुन्छ, हामी पास्टर राजालाई ताली बजाउँछौँ।
जय मसीह, जय मसीह। वाह, हैन, हामी यहाँ एक दुईवटा कुरालाई याद गरौँ हैन। साँच्चै नै एफिसी 4 अध्याय एकदमै महत्त्वपूर्ण अध्याय पनि हो। मतलब बाइबलको वचन सबै मानिसहरूको लागि निर्माण गर्नको लागि, मानिसहरूलाई परमेश्वरले निर्माण गर्नको लागि, मतलब त्यसलाई अर्को अर्थमा हेर्ने हो भनेदेखि चाहिँ पौष्टिक आहार होइन, सधैँ दुध मात्रै खाने, दुध मात्रै खाने क्रिस्चियन भयो भने के हुन्छ भन्दा त्यसले केही पनि गर्न सक्दैन। बिस्तारै बिस्तारै दुधको साथसाथै मासुहरू पनि खाने, पौष्टिक आहार खाने। त्यसकारणले सबै परमेश्वरको वचन दोस्रो तिमोथी 3:16 पदले के भन्छ भने सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। वाह, सबै बाइबलका सबै खण्डहरू, बाइबलका सबै कुराहरू चाहिँ परमेश्वरले लेख्नु भएको। उत्पत्तिदेखि 66 प्रकाशसम्मको पुस्तक हेर्नुहोस् है, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाको निम्ति, भुल दोष देखाउनको निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा तालिमको निम्ति लाभदायक हुन्छ।
जसले, सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, यसलाई हेर्नुहोस्, जसले परमेश्वरको जन हरेक असल कामको निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको, पूर्ण रूपले सुसज्जित भएर सिद्ध भएको होस् परमेश्वरको जन। परमेश्वरको वचनले कहिलेकाहीँ हामीले यो हाम्रो दिमागमा खाली राख्यौँ भनेदेखि अघि पास्टर लवले भन्नुभएको कुराहरू यहाँ गुण लाउन आउँछ चरालाई, गुण लाउन नदिउँ हामी। उसले हामीमाथि उसका सोचहरू, विचारहरू राख्छ हामीसँग। अनि त्यो विचारहरू राख्ने, किनभने हामीले त्यसकारण त्यो राख्ने ठाउँमा उसले राख्नुभन्दा अगाडि नै तपाईँले बिहान उठ्नुहोस्, बाइबल पढ्नुहोस्, परमेश्वरको वचनलाई राख्नुहोस्, जुन चाहिँ जसले के गर्छ अरे सुन्नुहोस् है त, यो चाहिँ पवित्र, मैले यो बाइबलले भनेको कुराहरू सबै पवित्र शास्त्र, मतलब उत्पत्तिदेखि प्रकाशसम्मको सम्पूर्ण कुराहरू हेर्नुहोस् है, परमेश्वरको प्रेरणाद्वारा, मतलब उहाँले श्वास फुकेर दिनुभएको उहाँको आवाज हो। त्यस कारणले कतिपय मान्छेहरू बाइबल पढ्नुभन्दा अगाडि अरू कुराहरू पढ्छन्, अरू कुराहरूले गुण लगाउँछन् आफ्नो टाउकोमा। त्यस कारणले बिहान उठ्ने बित्तिकै बाइबललाई पढ्नुहोस्, सबै कुनै पनि खण्ड पढ्नुहोस्। म बाइबल पढ्ने सम्बन्धमा पनि तपाईँलाई भन्छु, कहिलेकाहीँ हामी बाइबल पढ्दाखेरि कसरी पढ्छौँ भने एउटा मात्रै पदलाई लिन्छौँ, जति पनि झुटा शिक्षाहरू, गलत किसिमका शिक्षाहरू छन्, एउटा पदलाई लिएर गर्छन्। त्यस कारणले तपाईँ र मैले बाइबल पढ्दाखेरि जहिले पनि सन्दर्भलाई विचार गर्नु आवश्यक छ। कहाँ के भनिएको छ बाइबलमा, होइन? एउटा सन्दर्भ ल्याएछ, त्यो सन्दर्भभन्दा बाहिरमा स्वाट्ट एउटा पद ल्यायो अनि त्यो पदलाई प्रचार गर्यो अनि मानिसहरूलाई भ्रमाइदियो, अनि मानिसहरू त्यसरी भ्रमित छन्। त्यस कारणले यसले चाहिँ हामीलाई के गर्छ, मैले तपाईँलाई भन्न खोजेको कुरा शिक्षाको निम्ति, वाह, हामीलाई शिक्षित बनाउनलाई यो काम लाग्छ। त्यस कारण बाइबल चर्च आउनु भनेको परमेश्वरबाट सुन्नलाई आउँछौँ हामी। तपाईँले चर्च आएर परमेश्वरबाट नसुनिकन तपाईँ जानुभयो भने उही के भन्छ, हाजिर हुन आए जस्तो मात्रै हाजिर हुनुभयो, घर जानुभयो भने केही फाइदा हुँदैन। सुन्नुहोस् परमेश्वरको वचन। त्यस कारणले यसले के गर्छ अरे भने शिक्षाको निम्ति, भुल दोष देखाउनको निम्ति, मतलब तपाईँभित्र भएका भुल र दोषलाई देखाउनको निम्ति पनि यसले सहायता गर्छ। अनि सुधारको निम्ति जहिले पनि परमेश्वरको वचनले, आज बाइबलमा भएका सबै वचनहरू चाहिँ सुधारको निम्ति हो, निर्माण गर्नको निम्ति हो। हेर्नुहोस् है, तपाईँहरू मैले ध्यान दिएँ, सुधारको निम्ति र धार्मिकताको सम्बन्धमा तालिम दिनको निम्ति लाभदायक। त्यस कारणले यी कुराहरूबाट आजको वचनमा हामीले सुन्यौँ भने के सुन्यौँ भन्दाखेरि, होइन, हामीले सुनेका एउटा कुरा पास्टर लवले बताउनु भएको यो कुरा एकदमै शैतानलाई ठाउँ नदेऊ। उसले खोजिहिँड्छ, उसले खोजिहिँड्छ, तपाईँलाई ठाउँ खोज्छ। त्यस कारणले त्यो ठाउँ दिन तपाईँले परमेश्वरको वचनलाई राख्नु हो भने उसले ठाउँ पाउँदैन। त्यस कारणले प्लिज बिहान उठेर परमेश्वरको वचन पढौँ। दिनको रातको अन्त्य परमेश्वरको वचनलाई। धेरै मान्छेले, कति कति मान्छेले मलाई भन्नुहुन्छ कि मैले सपना एकदमै नराम्रो देखेँ भन्नुहुन्छ। अब किनभने दिउँसभरिहरूले नराम्रा कुराहरू तपाईँले हेर्नुहुन्छ, राति त्यही सपना देख्नुहुन्छ। बाइबल पढ्नुहोस् त, तपाईँले बाइबल त सपना देख्नुहुन्छ, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको उपस्थितिलाई तपाईँले देख्नुहुन्छ। त्यस कारणले सुत्दाखेरि पनि बाइबल पढेर सुत्नुहोस्। धेरै अहिले धेरै धेरै यो संसारमा, हामीमा, हाम्रो देशमा मात्र होइन, धेरै यो के भन्छ इन्टरनेटले चाहिँ धेरै सोच, यो चाहिँ शैतानको एउटा ठुलो हतियार हो। यसमा राम्रा कुरा पनि छन् तर धेरै नराम्रा कुराहरू छन्। अनि त्यसलाई ठाउँ दिनलाई हामीलाई मनपर्छ। कतिपय मान्छेहरू, मैले जहिले पनि भन्छु, सिनेमा हेर्न जाँदा रुन्छ, अचम्म लाग्छ। म नाटक हेर्न गएको किन रुनु पर्यो? नाटक हेर्न जाँदैछु, जाँदा सिनेमा भने नाटक त हो नि, होइन? हेर्न जान्छ तै पनि रुन्छ। त्यस कारणले विचार गर्नुहोस् कि हामी परमेश्वरको वचनलाई ध्यान दिनको लागि मैले, अनि उहाँले तर त्यही अध्यायमा अर्को एउटा ठाउँमा चाहिँ त्यही अध्यायको 15 पदले, 4:15 पदले भन्छ, तर प्रेममा साँचो बोल्दै हामी सबै कुरा उहाँसम्म शिर हुनुहुन्छ, अर्थात् ख्रीष्टसम्म बढाउँ। शैतानलाई ठाउँ नदिउँ, बरु के गरौँ है, हामी परमेश्वरमा प्रेममा साँचो बोल्दै, एकअर्कालाई उत्साह दिँदै, एकअर्कालाई सहायता गर्दै, एकअर्काको लागि प्रार्थना गर्दै हामी निर्माण गरौँ। त्यस कारणले हामी निर्माण गर्ने व्यवसायमा छौँ, भत्काउने व्यवसायमा होइन। शैतानको काम जहिले पनि यूहन्ना 10:10 के भन्छ भने चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, मतलब खत्तम गर्न आउँछ, कहिले पनि त्यसले असल कुरा गर्दैन। येशू ख्रीष्टले भन्नुभएको छ, म चाहिँ तिमीहरूले के भयो? तिमीहरूले जीवन पाउन्, झन् प्रशस्त गरी पाउन् भन्ने हेतुले आए। येशू ख्रीष्ट किन आउनुभएको भन्दा तिमीहरूले जीवन पाऊ, प्रशस्त मात्रामा पाऊ। यी संसारका शैतानका युक्तिहरू, संसारका सोचहरू, संसारका दृष्टिकोणहरू, संसारका विचारहरू। मैले एउटा गवाही पढ्दै थिएँ एकजना मानिसको कि उहाँ त्यो मानिस चाहिँ विश्वासी हुनुहुन्थ्यो, परमेश्वरमा भरोसा गर्ने मानिस हुनुहुन्थ्यो। तर उहाँ चर्च आउनुहुन्थ्यो, जानुहुन्थ्यो, सधैँ चर्चमा विश्वासयोग्य, दशांश दिने, सबै कुरामा विश्वासयोग्य हुनुहुन्थ्यो। तर त्यति चर्च आउन्जेल मात्रै हो। त्यसपछि उहाँको धेरै समय चाहिँ संसारसित एकनासी हुने कुरामा, संसारसित घोलमेल हुने कुरामा बित्यो। अनि संसारको मान्छेले त्यही भन्छ, खाऊ पिउ मोज गर, सबै कुरा गर, एक दिन खतम भएर जाऊ। अनि उहाँको धेरै सोचहरू त्यसो भएपछि उहाँ चाहिँ एउटा एक किसिमले हेर्ने हो भने शारीरिक क्रिस्चियनको रूपमा उहाँले आफैले भन्नुभएको। त्यसपछि उहाँलाई उहाँको इच्छाहरू पनि वृद्धि हुँदै गयो। अनि उहाँका मनहरू सब छिमेकीको देखेर, एउटा सानो चिटिक्क परेको घर थियो, चारजनाको परिवार थियो, छोराछोरीहरू स्कुल जाने कुराहरू सबै थियो, खाना पिउनु उहाँको कमाइ पनि राम्रो थियो। तर उहाँलाई संसारसित उहाँले सम्झौता गर्दै जाँदा उहाँको मनमा एउटा कुरा वृद्धि हुँदै गयो। ए छिमेकीको त्यत्रो 3 तलाको घर छ, उसको यस्तो छ, उसको यस्तो छ, यस्तो छ, मोटरसाइकल पनि उसले अर्को चढिसक्यो, मैले यस्तो चढिसकेँ, यस्ता किसिममा मन लगाउन थाल्यो। अनि त्यसपछि के भयो थाहा छ? पैसा त छैन, त्यो पैसाले गर्दा परिवारलाई ठिक्क, खाना पिउन सबै कुरा ठिक्क, जति कमाइ हुन्छ त्यसले ठिक्क भएको थियो। उसको त्यो इच्छा बढ्न थालिसकेपछि उसले के गर्यो भने लोन गर्यो ब्याङ्कबाट। लोन गरेर त उसले पनि 3 तलाको घर बनायो, अर्को नयाँ मोटरसाइकल किन्यो। र यसरी चाहिँ उसको जीवन गर्दै गएको थियो। अब कहिलेकाहीँ यो हरेक समयमा एउटा एउटा समस्या पर्छ नि, कहिले कोभिड भन्छ, कहिले हाम्रो देशमा भूकम्प गयो, 15 यता व्यवसाय गर्ने मान्छे, जागिर खाने मान्छेहरूको पैसादेखि सबै कुरामा समस्या हुँदै जान्थ्यो। अनि त्यस्तै किसिमका कुरा परेपछि उसलाई के भयो भन्दा समस्या पर्यो, कमाइ भएन, केही पनि भएन। अब के भयो, बैङ्कको लोन तिर्नुपर्छ। अब के गर्ने तिर्ने त छैन, व्यापार कमाइ धमाइ सबै बन्द भयो। अब के गर्ने तिर्ने भन्दा उसले के विचार गर्यो, अब उसले संसारकै सोचसित अर्को मान्छेसँग सापट्टि माग्छु भन्यो। अब 12-13%मा ब्याङ्कबाट लोन थियो भने अब 36%मा अर्को मान्छेसित लोन माग्यो। अनि त्यो लोन गर्दै जाँदा उसको त कमाइ भएन, थपिँदै गयो, थपिँदै गयो, थपिँदै गयो, थपिँदै गयो, लोन बढ्दै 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 गयो। अनि त्यसपछि धेरै भइसकेपछि अब ऊ अत्यास आयो, अब त विदेश गएर तिर्छु, अब विदेश जान्छु। अन्तिममा उसले फाइनल के गर्यो भने विदेश जान्छु। हाम्रो देशमा धेरै मान्छेहरू भन्छ केही नभएपछि विदेश जान्छु, अब विदेश जान्छु भनेर मान्छेहरू सोच्छन्। त्यही किसिमले उसले सोच्यो। अनि विदेश जाने सोच्दाखेरि के भयो भन्नुहुन्छ भने तैपनि पास्टर चाहिँ ऊ त विश्वासी हो नि त, पास्टरलाई एकचोटि सोध्छु। अनि पास्टरले के सल्लाह दिनुभएछ, तिमीलाई के ग्यारेन्टी छ विदेश गएर तिमीले लोन तिर्छौ भन्ने? के ग्यारेन्टी छ? न, छैन, मलाई त निश्चित त छैन, त हुन सकिन्छ। तपाईँलाई थाहा छ, जतिपय मान्छेहरू विदेश जान्छन्, विदेश गइसकेपछि मात्रै थाहा पाउँछन् कि मैले यस्तो गरेँ भनेर। त्यसपछि उसले पनि त्यो कुरा भनेपछि बरु तिमी परमेश्वरमा भरोसा गर, प्रार्थना गर, हामी तिम्रो लागि प्रार्थना गर्छौँ, तिमीले यही कुराहरू गर भन्दाखेरि चाहिँ ऊ अनि विश्वासीहरूसित नजिक नजिक हुन थालिसकेपछि के भयो थाहा छ उसलाई? उसको त्यो फजुल खर्चहरू, उसको सोचहरूका खर्चहरू सबै कटौती हुन थाल्यो। अनि त्यसपछि उसको मनमा एकछिन एउटा कुरा आएछ। अनि भनौँ न 5-6 महिना चर्चमा एकदमै राम्रोसित सक्रिय रूपमा गर्न थालिसकेपछि उसले के भनेछ भने एउटा किसिमको कुरा उसको मनमा एउटा आयो। के कुरा आयो भने अब चाहिँ म के गर्छु भने यो मसँग भएको घर बेच्छु र लोन तिर्छु, सबै ऋणबाट मुक्त हुन्छु भनेर आफ्नो घर बेचेर लोन तिर्यो। त्यसरी ऊ लोनबाट मुक्त भयो, आनन्द भयो, डेरामा बस्यो। अनि प्रार्थना गर्दै जाँदा उसले एउटा जागिर पायो, अनि परिवारलाई सही किसिमले फेरि त्यही किसिमले पाल्ने कुरा पायो, उसमा शान्ति आयो। हेर्नुहोस् है, मैले तपाईँलाई भन्नु खोजेको कुरा, हामीले खाली भएपछि दिमाग, हामी संसारका कुराहरू हेर्छौँ, हामी दाँजिन थाल्छौँ, अनि संसारका कुराहरू हेर्न गएपछि थाल्छौँ र हामीलाई हाम्रो मनमा ती कुराहरू उपलब्ध हुँदै आउँछ। अनि शैतानले तपाईँलाई प्रयोग गर्दै लान्छ, ए ठिक छ ठिक छ त राइट, यस राइट भन्छ। त्यस कारणले यो कुरालाई हामीले ध्यान दिनु आवश्यक, एकदम महत्त्वपूर्ण कुरा हामीले सुनेका। त्यस कारणले तर प्रेममा साँचो बोल्दै हामी सबै कुरामा उहाँसम्मै जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसँगै बढौँ, ख्रीष्टसँगै बढौँ। वाह, ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टले के गर्नु, यो महत्त्वपूर्ण कुरा। हामी एउटा खण्डलाई हेरौँ। हामी एउटा खण्ड बाइबलमा मत्ती 18 अध्याय 21 र 22 पद। मत्ती 18 अध्याय 21 र 22 पद। क्षमा नगर्ने दासको दृष्टान्त, यो दृष्टान्त हो, तर हामीले एउटा शिक्षा त सिक्न सक्छौँ नि यो दृष्टान्तबाट। येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, के सिकाउन चाहँदै हुनुहुन्छ, यो महत्त्वपूर्ण कुरा हो। यो महत्त्वपूर्ण कुरा सिक्न सक्छौँ हामीले। सुन्नुहोस् है, तब पत्रुसले उहाँ कहाँ आएर भने, हे प्रभु, मेरो भाइले मेरो विरोधमा कतिपल्ट पाप गरोस् र म उसलाई क्षमा गरौँ, के 7 पल्टसम्म? सुन्नुहोस् है, भाइ, यो शब्द महत्त्वपूर्ण शब्द हो। हामी बाइबलमा कसलाई भाइ भन्छौँ? येशू ख्रीष्टले कसलाई भाइ भन्नुभएको छ भन्दा येशूका आमा र भाइहरू येशूलाई भेट्न आए। सुन्नुहोस् है, येशूका आमा र भाइहरू येशूलाई भेट्न आए अनि भने, ए प्रभु, तपाईँका भाइ र आमाहरू भेट्न आउँदैछन्। येशूले के भन्नुभयो थाहा छ? को हुन् मेरा भाइहरू, को हुन् मेरा बहिनीहरू, को हुन् मेरा आमाहरू, को हुन् जसले परमेश्वरको वचन सुन्छ? ती मेरा भाइ हुन्, ती मेरा आमा। जो विश्वासी हो त्यो भाइ हो। याद गर्नुहोस्, यहाँ हामीले यो दृष्टान्तमा हामीले सिक्न के सक्छौँ भने, भाइ विश्वासीले गलत गर्यो भने कतिचोटि क्षमा गरौँ, कतिपल्ट क्षमा गरौँ। याद गर्नुहोस्, यहाँ अर्को एउटा खोजेको छ, मेरो भाइ को हो? यो महत्त्वपूर्ण कुरा हो। याद गर्नुहोस्, मैले आज भन्न खोजेको कुरा, मेरो भाइ को हो, कसलाई मैले भाइ भन्छु, को मेरो भाइ हो? सुन्नुहोस्, अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई भन्छु 7 पल्ट भन्दिनँ, तर 70 गुणा 7 पल्ट। वाह, म 7 पल्ट भन्दिनँ तिमीलाई, 7 पल्ट जाऊ तिमी गएर क्षमा गर। होइन, बाइबलले व्यवस्थाले के भन्छ? 7 पल्ट क्षमा गर भन्छ। तर येशूले भन्नुभयो 7 गुणा 70 पल्ट। बुझ्नुहुन्छ यसले? परमेश्वर येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो? महत्त्वपूर्ण शिक्षा। हरेक मान्छे, धेरै मान्छेले भन्छ नि, धेरै येशूले यसो गर्नुभयो, त्यो गर्ने अधिकार मलाई छ। येशूले त उहाँ मसीह हुनुहुन्छ भनेर प्रुफ गर्नको लागि भन्नु, तर उहाँले हामीलाई सिकाउनु चाहिँ के भयो भने, उहाँले जुन कुरा हामीलाई सिकाउनु भयो, जुन उद्देश्यको लागि म आएको छु यो पृथ्वीमा, त्यो कुरा तिमीले जान्न सक, चिन्न सक, थाहा पाउन सक। तिमीले त केही पनि गर्न सक्दैनौ। मानिसको बारेमा येशू ख्रीष्टलाई थाहा छैन। यर्मिया 17:9 पदले के भन्छ? मानिसको हृदय सबभन्दा दुष्ट हुन्छ। हरेक मानिस, विश्वासीको हृदय पनि, विश्वासीको हृदय हुँदैन भनेको होइन। सुन्नुहोस् है, यहाँ 17:9 पदले भन्छ, हृदय त सबै कुराभन्दा बढी छली हुन्छ, त्यो त असाध्य दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ? त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ परमेश्वरले के भन्छ, तिम्रो सोचमा, कहिलेकाहीँ हामी हाम्रो सोचमा हामी ती मेरा भाइहरू भन्छ। अनि अर्कोमा एउटा खण्डमा येशू ख्रीष्टले एउटा दृष्टान्त भन्दा मेरो छिमेकी को हो भनेर हामी छिमेकी खोज्न थाल्छौँ। यहाँ भाइ खोज्न थालेको छ, छिमेकी खोज्न थाल्छौँ, हामी अर्को कुरालाई खोज्न थाल्छौँ। र मैले आज तपाईँहरूलाई बताउन खोजेको कुरा चाहिँ के भन्दाखेरि, यहाँ हामीले सोचेभन्दा बढी परमेश्वरले गरेको अनुग्रहलाई देख्न सक्छौँ। हेर्नुहोस्, हाम्रो चर्चको नाम ग्रेटर ग्रेस। कहिलेकाहीँ जुन गोरुको सिङ छैन उसको नाम तिखे भनेर भन्छन्, होइन? हामीले उखान छ नि, अब सिङ नभएको कसरी तिखो हुन्छ? त्यो सिङै छैन तिखो हुन्छ? हामी त्यस्ता किसिमको कुरा गर्छौँ जहाँ चाहिँ अनुग्रहको कुरा प्रचार गर्छौँ। र म मेरो चर्चलाई ग्रेटर ग्रेस चर्च भन्छु भने याद गर्नुहोस्, 7 गुणा 70 चोटि म भाइको क्षमा गर्छु। म भाइको पापलाई हेर्दिनँ, म भाइको कुरालाई हेर्दिनँ, म भाइलाई क्षमा गर्नेतिर लाग्छु। धेरै जस्तो कुराहरूमा हामी कहिलेकाहीँ त्यसै गरी हामी पनि पत्रुसको सोच अनुसार हामी जान्छौँ। मैले कतिपल्ट क्षमा गर्ने, हे प्रभु, कतिपल्ट मेरो भाइको हो, म क्षमा गर्न चाहन्छु, होइन, मलाई सिकाउनुहोस् हे प्रभु, हे प्रभु भन्छौँ हामी। त्यहाँ चाहिँ येशूले भन्दै हुनुहुन्छ, होइन, उहाँको अनुग्रहलाई विचार गरौँ, उहाँको प्रेमलाई याद गर्नुहोस् न। हामी हेरौँ बाइबलले के भन्छ तपाईँको र मेरो पापको विषयमा। सबै मान्छे पापी छन्, पापको ज्याला मृत्यु हो। हामीलाई धेरै थाहा छ, हामीलाई सबै कुरा थाहा छ। पापको कारणले गर्दा परमेश्वरबाट हामी अलग पारिएका छौँ। पापले गर्दा हामी परमेश्वरको महिमा योग्यबाट खसेका छौँ। पापको कारणले गर्दा हामी परमेश्वरसँग हिँडाइमा हाम्रो हिँडाइसँगै भएको छैन। पापको कारणले गर्दा हामी परमेश्वरलाई छेकेका छौँ। अनि शैतानले यही कुरालाई चाहिँ हामीलाई प्रश्रय दिन्छ कि ठिक छ, त राइट छस्, त गलत छैनस्, त ठिक छस्।
अनि हामी त्यही कुरालाई बढी प्रश्रय दिन थाल्छौँ। तर यहाँ चाहिँ येशू ख्रीष्टले सिकाउन चाहँदै हुनुहुन्छ कि आफ्नो भाइलाई क्षमा गर। को भाइ? मैले भने नि, यूहन्ना 1:12 के भन्छ? जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। याद गर्नु, परमेश्वरको यदि एउटा दुष्ट मान्छे, यदि एउटा पापी मान्छे, यदि एउटा खराब मान्छेले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्छ भने ऊ परमेश्वरको परिवारको सदस्य हो। बाइबलले भन्छ, येशू ख्रीष्टले भन्नुभएको छ, ऊ परमेश्वरको परिवारमा जन्मिन्छ। हो, त्यही हो मेरो भाइ, ऊ परमेश्वरको परिवारको सदस्य। परमेश्वरले प्रेम गर्नुहुन्छ उसलाई, म घृणा गर्छु उसलाई। परमेश्वरले सहायता गर्नुहुन्छ उसलाई, म भत्काउन चाहन्छु उसलाई। परमेश्वरले उचाल्न चाहनुहुन्छ, म खुट्टा तान्न चाहन्छु उसलाई। कारण किन? किनकि मैले मेरो भाइलाई जानिनँ। त्यस कारणले गर्दा परमेश्वरको वचनलाई राखौँ प्रशस्त मात्रामा। अनि यसले चाहिँ महत्त्वपूर्ण कुरा छ, होइन? अनि यहाँ चाहिँ त्यसो, यहाँ हामीले सोचेभन्दा बढी परमेश्वरले धेरै अनुग्रह गरेको देखिन्छ, होइन? हामी परमेश्वरको प्रेमलाई हेरौँ न, परमेश्वरको अनुग्रहलाई बाइबल पढ्दाखेरि ध्यान दिनुहोस्। जस्तै उत्पत्ति सुरुकै मानिसमा जब आदम र हव्वालाई परमेश्वरले सृष्टि गर्नुभयो, तर परमेश्वरले उसलाई अदनको बगैँचामा राख्नुभयो र उसले पाप गर्यो, जुन चाहिँ नखा भनेको थियो त्यही कुरा खायो। र परमेश्वरले फेरि त्यही आदमलाई क्षमा गर्नुभयो, त्यही आदमलाई बनाउनु भयो, त्यही आदमलाई परमेश्वरले सहायता गर्नुभयो। त्यस कारणले गर्दा येशू ख्रीष्ट परमेश्वर, त्यस कारणले जहिले पनि यूहन्ना 3:16 पदलाई जहिले पनि ध्यान दिनुहोस् कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। वाह, कस्तो प्रेम गर्नुभयो! उहाँको एकमात्र जन्माइएको पुत्र हामी पापी मानिसको सट्टामा, हाम्रो पापको सट्टामा मर्नको लागि दिनु, हाम्रो सट्टामा, दुष्ट मानिसहरूको सट्टामा, मेरो सट्टामा मर्न येशू ख्रीष्टलाई संसारमा पठाउनु। विचार गर्नुहोस्, दोस्रो कोरिन्थी 5:21 भन्छ, उहाँको पाप, पापै नजान्ने हुनालाई परमेश्वरले हाम्रो पाप उहाँमा हालिदिनु भयो, उहाँको धार्मिकता तपाईँमा हाल्नुभयो। याद गर्नुहोस् त, तपाईँलाई धर्मी बनाउनु भयो, तपाईँलाई उहाँलाई प्रेम, हेर्नुहोस् त, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्ने हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु। विचार गर्नुहोस्, तपाईँ कसरी मुक्ति पाउनु भएको छ? याद गर्नुहोस्, एउटा मानिसले जब यो कुराहरू बुझ्छ, वा परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्यलाई हामी यो कुरा किन प्रचार गरिरहेका छौँ, यसलाई जान्नुहोस्। हामी हाम्रो कारणले, मेरो कारणले धर्मी भएको होइन। म त छली मान्छे मध्येको एक हुँ, म त दुष्ट मध्येको एक मानिस हुँ। म प्रत्येकजना हामी, पावलले त के अरे पहिलो कोरिन्थी 15:9 र 10मा म त सबभन्दा बढी पापी हुँ, तर उहाँको अनुग्रह प्रशस्त गरी मलाई, त्यही पावलले भन्दछ, त्यही पावलले भन्छ कि अनि येशू ख्रीष्टले मलाई यही सिकाउनु भयो, क्षमा गर्नको लागि, मेरो भाइलाई क्षमा गर्नको लागि, मेरो भाइलाई प्रेम गर्नको लागि सिकाउनु भयो। अलिकति कुरा हामी हेरौँ, होइन? रोमी 5:8 पदले भन्छ, हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। रोमी 5:6 पदले भन्छ, कमजोर हुँदा नै पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। रोमी 5:10 पदले भन्छ, शत्रु हुँदाखेरि नै उहाँले प्रेम गरेर हामीलाई बचाउनु। त्यसो भएको भएर जहिले पनि हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि, के परमेश्वरले क्षमा गर्नुभएको मान्छेलाई म क्षमा गर्न सक्छु? परमेश्वरले क्षमा गर्नुभएको मान्छेलाई म क्षमा गर्न सक्छु? हेर्नुहोस् है, यो कुरालाई गहिरो प्रकारले विचार। यदि परमेश्वरले क्षमा गर्नुभएको मान्छेलाई म क्षमा गर्न सक्छु कि सक्दिनँ? यो महत्त्वपूर्ण कुरा। यदि येशू ख्रीष्टले क्षमा गर्नुहुन्छ भने म क्षमा गर्न सक्छु कि सक्दिनँ? यो सोच्नुपर्ने कुरा हो। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो। यसमा क्षमाको बारेमा बाइबल नै क्षमाको पुस्तक हो, मतलब प्रेमको पुस्तक हो। मतलब के थाहा छ प्रेमको पुस्तक भने? हामी लभ लेटर पनि भन्छौँ, कति प्रचारकहरूले यो लभ लेटर हो, लभ लेटर हो, क्षमाको पत्र हो, मिलापको पत्र हो, निर्माणको पत्र हो। किनभने मानिस खराब छ, मानिस दुष्ट छ, र मानिसलाई बचाउनको लागि येशू ख्रीष्ट आउनु। सोच्नुहोस् यी कुरालाई, ध्यान दिनुहोस् यी कुरा। तपाईँको अवस्थालाई हेर्नुहोस्, तपाईँको अवस्थालाई विचार गर्नुहोस्, येशू ख्रीष्टले गर्नुभएको प्रेमलाई विचार गर्नु, होइन?
त्यसले गर्दा हामी चाहिँ यसलाई ध्यान दिनु आवश्यक छ। उहाँको प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ। हाम्रा दुष्टतालाई उहाँ हेर्नुहुन्न, हाम्रो फोहोरीपनलाई उहाँ हेर्नुहुन्न। उहाँले फोहोरलाई सफा गर्न चाहनुहुन्छ, हामीलाई निर्माण गर्न चाहनुहुन्छ, उहाँले बचाउन चाहनुहुन्छ। उहाँले बचाउन चाहनुहुन्छ भने तपाईँ र म के गर्छौँ? तपाईँ र म चाहिँ होइन परमेश्वर तपाईँले गरेर अलिक मिलेन, कहिलेकाहीँ हामी भन्छौँ तपाईँले गरेर मिलेन परमेश्वर, अलि मिलेन, भएन यो, त्यो जस्तो दुष्टलाई क्षमा गर्ने। हेर्नुहोस् है, बाइबलमा एउटा उदाहरण छ। येशू ख्रीष्टले आफू पृथ्वीमा छौन्जेल उहाँ हिँड्दै हुनुहुन्थ्यो। जक्कै भन्ने कर उठाउने एउटा मान्छे येशूलाई हेर्नलाई उसले चाह्यो, उसलाई मन लाग्यो, म येशूलाई हेर्न चाहन्छु। उसले येशूको बारेमा सुन्यो। बाइबल त सबै पापी छन्, कर उठाउने पनि पापी, नउठाउने पनि पापी, सबै पापी छन्। अनि ऊ रुख चढ्दै थियो, येशू ख्रीष्ट त्यहाँ आउनुभयो। लुका 19:1-10 सम्म तपाईँले हेर्न सक्नुहुन्छ। येशू ख्रीष्ट त्यहाँ आउनुभयो। त्यो टक्कै उसको रुख नपुगेपछि चाहिँ कसैले हेरेन त्यो जक्कैलाई, अरू कसैले वास्ता गरेन त्यो जक्कैलाई। साँच्चै कुरा गरेको येशूले, त्यत्रो भिड थियो येशूको साथमा, येशूले जक्कैलाई हेर्नुभयो। त्यसकारण त्यो भिडबाट तपाईँ र मलाई व्यक्तिगत रूपमा उहाँले हेर्नुभयो। कसैले हेरेन, अरूले हेरेन, हामी कसैले गर्दा, उसले गर्दा होइन, कसैले होइन, येशूले तपाईँलाई हेर्नुहुन्छ। येशूले तपाईँको पापलाई हेर्नुहुन्न, तपाईँलाई हेर्नुहुन्छ, बचाउन चाहनुहुन्छ। त सुन्नुहोस् है, ए जक्कै आओ, आज म तिमी कहाँ बस्नु छ। वाह, याद गर्नुहोस् त, ए जक्कै, हेट, कर उठाउने पापी त्यहाँ रुखमा बसेर मलाई हेर्नु खोज, तिमीलाई लाज लाग्दैन? येशूले यी शब्दहरू प्रयोग गर्नुभयो त्यहाँ। आओ जक्कै, आज तिमी कहाँ म बस्न खाँचो छ, आओ तिमी म कहाँ बस्छ, तिमी कहाँ म बस्छु। वाह, अरूले गनगनाउन थाले, ए यो प्रभु पनि कस्तो गनगनाउन थाले नि, यत्रो पापी कहाँ बस्छु भन्नुहुन्छ। कहिलेकाहीँ हामी यी कुराले गनगनाउँछौँ। येशू ख्रीष्ट योसँग, प्लिज, येशू ख्रीष्ट किन आउनुभयो? 19:10 पदले के भन्छ हेर्नुहोस् त। 19:10 पदले, लुका 19:10 पदले, यो चाहिँ महत्त्वपूर्ण कुरा छ, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएको, बचाउन आएको, क्षमा गर्न आएको, प्रेम गर्न आएको, निर्माण गर्न आएको। वाह, यो चाहिँ उहाँको उद्देश्य हो। उहाँ त त्यो उद्देश्यको लागि आउनुभएको छ भने अब हामी कति न न्यायाधीश नै बनाएको जसरी कहिलेकाहीँ हामी ती सोचहरूले अलि अब यो शैतानले हामीलाई त्यस्ता कुरा हालिदिन्छ र हामी न्यायाधीश हुन मन पराउँछौँ। होइन प्रियहरू, हामीलाई उहाँले निर्माण गर्नको लागि पठाउनु भएको छ, मानिसहरूलाई बचाउनको लागि, उहाँको सन्देशलाई मानिसहरू कहाँ पुर्याउनको लागि बोलाउनु भएको छ। त्यस कारण मेरो भाइको सुन्नुहोस् है, यसलाई अलिकति हामी हेरौँ होइन। तपाईँलाई भन्न खोजेको कुरा चाहिँ, यदि हामी साँचो विश्वास गर्ने विश्वासी परमेश्वरलाई पिता भन्छ, एउटा विश्वासीले जसले चाहिँ येशू ख्रीष्टलाई मुक्ति पाएको छ, सुन्नुहोस् है, जसले येशू ख्रीष्टलाई प्रभु भनेर उसले मुक्ति पाएको छ, ग्रहण गरेछ, उसले पिता भनेर घुँडा टेक्छ भनेदेखि हामी उसलाई के भन्न सक्छौँ? उसलाई पिता भन्छ भन्ने अधिकार परमेश्वरले दिनुभएको छ भने हामी के भन्छ? ए हुँदैन, पापी होस्। याद गर्नुहोस्, मैले भन्न खोजेको बुझ्नुभयो कुरा। यदि एउटा पापीलाई येशू ख्रीष्टले क्षमा गर्नुभएको छ र उसले चाहिँ प्रार्थना गर्ने अधिकार दिनुभएको छ भने मैले होइन होइन होइन, येशू ख्रीष्टले दिएर मिल्दैन, म दिन्न भन्छु म। याद गर्नुहोस्, यो सोच्नुपर्ने कुरा हो। हामी धेरै ठाउँमा चुकेका हुन्छौँ प्रियहरू। आज हामी विश्वासी हौँ, त्यही मण्डलीको सदस्य हौँ, त्यही परिवारको सदस्य हौँ जसको पिता परमेश्वर हुनुहुन्छ। उहाँको प्रेमको कारणले आज हामी यहाँ छौँ। त्यस कारणले सोचौँ, हामी अलिकति विचार गरौँ, हामी अलिकति ध्यान दिउँ। हामी कहिलेकाहीँ हामी बदल्न चाहन्छौँ यी कुरालाई। प्लिज, परमेश्वरलाई पिता भन्छ भने के म त्यही मानिसलाई भाइ भन्न सक्दिनँ? जेसुकै उसका खराब कुरा परमेश्वरले त हेर्नुहुन्न, उसका पापलाई म हेर्छु अनि म उसलाई भाइ भन्दिनँ, म मन पराउँदिनँ। परमेश्वरले परिवारको सदस्यको लागि नियम बनाउनु भयो। फेरि एउटा शब्द, यो शब्दलाई विचार गर्नु। परमेश्वरले परिवारको सदस्यलाई नियम बनाउनु भएन। येशू ख्रीष्टले कुनै पनि नियम बनाउनु, क्षमा, प्रेम, अनुग्रह, यी कुरा बनाउनु भयो, कहिले पनि नियम बनाउनु भएन। तपाईँ र म नियम नबनाउँ। परमेश्वरले नबनाउनु भएको कुराहरू म गर्न थाल्छु भने यसले के गर्छ मेरो जीवनमा? त्यसै यो महत्त्वपूर्ण कुरा मात्रै आज म तपाईँलाई बताउँदैछु। यसलाई हामीले परमेश्वरले नै परिवारको सदस्यको लागि नियम बनाउनु भएन कि म बनाउने, म चाहिँ नियम बनाउने। अब सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। यदि हामी असहमत कुरासँग सहमत हुँदैनौँ भने कसरी सत्यतासँग असहमत हुन सक्ने? कसरी परमेश्वरको प्रेमसँग असहमत हुन सक्ने? कसरी असहमत हुन सक्छौँ हामी? हामी सहमत हौँ परमेश्वरको कुरासँग। परमेश्वरको प्रेमलाई बुझौँ हामी। यदि परमेश्वरले मेरो गल्तीलाई क्षमा गर्नुहुन्छ भने के म अरूको गल्तीलाई क्षमा नगर्ने? होइन, परमेश्वरले क्षमा गर्नुहुन्छ, म चाहिँ नगर्ने अब क्षमा? है, मलाई मन पर्दैन। होइन, प्लिज याद गर्नुहोस्। यदि परमेश्वरले मलाई मेरो कमजोरी र असफलतामा पनि उहाँलाई पिता भन्ने अनुमति दिनुहुन्छ भने के म अरूलाई त्यही अनुग्रहले हेर्न नपर्ने? परमेश्वरले अनुमति दिनुहुन्छ दुष्टलाई पनि पिता भन्न सक्, क्षमा, उसको पाप क्षमा गरेर उसलाई अनुमति दिनुहुन्छ भने के मैले चाहिँ होइन, यो मान्छेले मिल्दैन, कहिलेकाहीँ धेरै मान्छेहरूले यी कुराहरू गर्छ। त्यस कारणले मैले आज तपाईँहरूलाई भन्न खोजेको कुरा, आज बाइबलले परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा ध्यान दिनु। मेरो भाइको उसलाई क्षमा गर्नेछु। कतिपल्ट? 7 गुणा 70 पल्ट एक दिनमा म क्षमा गर्नेछु, किनभने परमेश्वरले मलाई क्षमा गर्नुभएको छ, मलाई यो सिकाउनु भएको छ। त्यस कारणले ग्रेटर ग्रेस भनेर हामी महान अनुग्रह भनेर भन्छौँ। यही कुरा हामीले सिकेका छौँ, यही कुरा बाइबलले हामीलाई सिकाउँछ र यही कुरा हामी जान्छौँ। आमेन। हुन्छ, हामी उठ्नेछौँ, एउटा गीत गाउनेछौँ। प्रभुभोजको सेवामा यहाँहरू सबलाई स्वागत छ। हामी सेवापछि प्रभुभोजको सेवामा यहाँ उपस्थित हुनेछौँ।
अनुग्रह ख्रीष्टको मण्डली जहाँबाट उठाएर पुर्याउनु छ, त्यसमा सजाइ मिनट हुन्छ है।
अनुग्रहको
अनुग्रहको ख्रीष्टको मण्डली, जहाँबाट उठाएर पुर्याउनु छ देशभरि, जहाँबाट उठाएर पुर्याउनु छ देशभरि। अँध्यारो छ है चारैतिर, अन्त नै पुर्याउने। अँध्यारो छ है चारैतिर, अन्त नै पुर्याउने। जीवनको यात्रा ज्योति नपाई कसरी कटाउने? जीवनको यात्रा ज्योति नपाई कसरी कटाउने? साता माथिको बत्ती हो मण्डली, साता माथिको बत्ती हो मण्डली, जहाँबाट चम्किएर छरिनु छ देशभरि, जहाँबाट चम्किएर छरिनु छ देशभरि।
सबै अनुग्रहको
अनुग्रहको बिना ख्रीष्टको मण्डली, अनुग्रहको बिना ख्रीष्टको मण्डली, जहाँबाट उठाएर पुर्याउनु छ देशभरि, जहाँबाट उठाएर पुर्याउनु छ देशभरि।
अनुग्रहको होइन इनार हो मण्डली, जहाँबाट उभाएर हामी धेरै ठाउँमा पुऱ्याउँछौँ। साँच्चै यो महत्त्वपूर्ण कुरा अनुग्रहको मण्डली, अनुग्रहको। त्यसकारणले सबै मण्डली ग्रेटर ग्रेस हो, नाउँ जेसुकै राखे पनि सबै मण्डली ग्रेटर ग्रेस हो, अनुग्रहको मण्डली हो, याद गर्नुहोस्। त्यसकारणले हामी यी कुराहरूलाई विचार गर्छौँ। आउनुहोस्, हामी एकछिन प्रार्थनामा समय बिताउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि। तपाईँले क्रुसमा हाम्रो साटो, हाम्रो सम्पूर्ण पापलाई क्षमा गरेर हामीलाई बचाउनु भएको लागि, तपाईँको क्रुसको रगतले हामीलाई बचाउनु भएको लागि हामी धन्यवाद चढाउँछौँ। साँच्चै नै प्रभु, तपाईँको प्रेमलाई हामी सम्झन्छौँ, तपाईँको अनुग्रहलाई हामी सम्झन्छौँ, तपाईँको क्षमालाई हामी सम्झन्छौँ। प्रभु, हामीलाई जुन उद्देश्यले तपाईँले सृष्टि गर्नुभयो प्रभु, हामीलाई तपाईँले जसरी बनाउनुभयो, जसरी निर्माण गर्नुभयो प्रभु, तपाईँकै त्यही उद्देश्यलाई पुरा गर्नलाई, त्यही उद्देश्यलाई हामी लिएर जानलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु हामीलाई अनुग्रही बनाउनुहोस्, तपाईँको प्रेमलाई जान्ने बनाउनुहोस्, तपाईँको वचनलाई सुन्ने बनाउनुहोस्, हामीसँग बोलाउनुहोस् परमेश्वर, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर, हामी प्रत्येकलाई तपाईँको क्षमाको लागि धन्यवाद प्रभु, हामी धन्यवाद चढाउँछौँ। सबै कुरा मिलेर तपाईँको महिमाको लागि येशू प्रभुको नाममा आमेन। हामी एकले एकअर्कालाई भन्छौँ, म तपाईँलाई क्षमा गर्छु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई भनेर भन्न सक्छौँ। एकदम भेट्नुहोस् आफ्नो, हामीलाई त्यसैको लागि बोलाउनु भएको। आमेन। हुन्छ, हामी प्रभुको सेवामा छौँ र प्रभुले हामीलाई यो प्रभुको सेवा अक्सर ल्याऊ भन्नुभएको छ। यसबाट हामी केही कुरा हेर्नेछौँ, किनकि यो कुरा मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पिदिएँ। अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो त्यही रात उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो र अनि भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। हेर्नुहोस् है, आफ्नो शरीर उहाँले हाम्रो पापको लागि तोड्नुभयो, हाम्रो पापको बोकेर उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। र त्यसपछि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा लिनुभयो र यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरूले यो रोटी खान्छौ, यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्छौ भने मतलब के हो? अनुग्रहको के हो मण्डली रे? इनार हो मण्डली। हामी परमेश्वरको त्यो प्रेमलाई लिएर हामी प्रभुभोज खान्छौँ, त्यो प्रेमलाई लिएर हामी जान्छौँ मानिसहरूको। त्यो हो मण्डली। सुसमाचार प्रचार गर्नु हो मण्डली। येशू ख्रीष्टको प्रेमलाई लिएर जानु हो मण्डली। मण्डलीको काम त्यो हो। त्यस कारण हामी आज प्रभुभोज लिन्छौँ। तपाईँ भन्नुहोस् कि म जान्छु अब यो इनारबाट त्यो प्रेमको पानीलाई लिएर म जान्छु प्रभु भनेर हामी जान सक्छौँ, होइन? प्रभुभोज लिएर तपाईँ शुद्ध हुनुभएको होइन। येशूले क्रुसमा बगाएको रगतको सम्झना मात्रै हो। तपाईँ अगाडि नै येशूको रगतले शुद्ध भइसक्नु भएको छ। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ तपाईँको प्रेमको लागि। तपाईँले हाम्रो आफ्नो पाप, हाम्रो पाप तपाईँले बोकेर मरेर हामीलाई छुटकारा दिनुभएको लागि, गर्नुभएको प्रेमको लागि धन्यवाद। प्रभु लिनुहोस्, प्रभु हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा गर्ने कुरामा हामीलाई सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना चढाउँछौँ। र यो प्रभुको तपाईँले हाम्रो लागि बाँच्नु भएको शरीर र बगाउनु भएको रगत, जसले हामीलाई पवित्र बनाउनु भएको छ, जसले हामीलाई तपाईँको सन्तान बनाउनु भएको छ, हामी धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, हामी यताबाट आउनेछौँ, यताबाट आउनेछौँ।
हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया। क्रुसको बलिदान बहाउनुभयो, क्रुसको बलिदान बहाउनुभयो, पापलाई हटाई शुद्ध गराई पापलाई बचाउनु, पापलाई हटाई शुद्ध गराई पापलाई बचाउनु। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया।
हुन्छ, हामी सबैले सँगै लिनेछौँ। हुन्छ, हामी देख्न सक्छौँ अझै यहाँ बाँकी छ। यसको अर्थ हामी बुझ्न सक्छौँ कि हामीले अरू मानिसलाई गएर बताउनुपर्छ। त्यस कारण जान्छौँ, हामी भन्छौँ तपाईँहरूको भाग हाम्रो मण्डलीमा छ, हामी सुसमाचार प्रचार गर्छौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सङ्गतिमा दिनुभएको आशिषको लागि, प्रेमको लागि, अनुग्रहको लागि। तपाईँले क्रुसमा मरेर हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभएको यी सब कुराको लागि धन्यवाद चढाउँदै जतिजना आउन सक्नु भएन प्रभु, उहाँहरूको साथमा आउनुहोस्, उहाँलाई सहायता गर्नुहोस् प्रभु, तपाईँको सत्यता बुझ्नलाई आशिष दिनुहोस्। धन्यवाद छ, हामी प्रत्येकलाई लिनुहोस् प्रभु, तपाईँको महिमा गर्ने कुरामा हामीलाई प्रयोग गर्नुहोस्, सहायता गर्नुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा गर्ने कुरामा हामीलाई चलाउनुहोस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। यहाँ पास्टर लव हुनुहुन्छ, तपाईँ जानुहुन्छ। पास्टर समीर हुनुहुन्छ, यहाँ आउनुहुनेछ। म छु। प्रार्थना बिरामीको लागि गर्न पर्छ भने तपाईँ आउनुहोस्, हामी प्रार्थना गर्छौँ। आज प्रभुभोजको दिन बिरामीको लागि जहिले पनि प्रार्थना गर्छौँ, तपाईँहरू आउन सक्नुहुन्छ। र बच्चाहरूको लागि, जस जसको बच्चाहरू हुनुहुन्छ, माथि गिफ्ट छ, गिफ्टको लागि जानुहोला। आउनुहोस्, बिरामीको लागि आउनुहोस्, प्रार्थना।